ठ्याक्कै बुझ्न खोजेको कुरा चाहिँ के भने 5 वर्षको यो जुन ग्याप रह्यो, 5 वर्ष अगाडि जुन रूपमा आफ्नो स्टारडम बनाउनु भएको थियो यहाँले, नेपाली दर्शकहरू माझमा तपाईँको स्टारडम छुट्टै थियो। बिराज भट्ट भनिसके पछाडि एउटा एक्सन नायकको रूपमा चर्चा परिचर्चा र आफ्नो परिचय बनाइसक्नु भएको थियो। 5 वर्ष पछाडि नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक गर्दाखेरि कतिको प्रेसराइज हुँदो रहेछ त्यो स्टारडम मेन्टेन गर्नको लागि?
एक्चुअली के छ भनेपछि मैले सर्वप्रथम त के हो भनेपछि मैले सिनेमा, नेपाली सिनेमाबाट जतिखेर म भोजपुरीमा गएँ त्यतिखेर नचलेर काम नपाएर गएको होइन। त्यो बेला पनि मेरो एउटा राम्रो मार्केट थियो, यहाँ निरन्तर खोजी थियो सिनेमामा काम गर्ने र उताको सिनेमामा एकाएक बिजी भएपछि मैले यतातिर समय पनि दिन सकेन र केही अरू कारणहरूले गर्दाखेरि पनि मैले समय दिएन, किनभने मेरो थुप्रै चलचित्रहरू रिलिजको क्रममा पर्खाइमा बसेका थिए। त्यो सिनेमाहरू सकिएपछि अनि फ्रेस फिल्म गर्छु भन्ने चाहिँ मलाई लागेको थियो। तर पनि 5 वर्ष अलि बढी भयो कि मैले 3 वर्ष जतिमा खेल्न सक्नु पर्थ्यो जस्तो लाग्छ, किनभने 3 वर्षसम्ममा त्यो मेरो सिनेमाहरू चलिसकेका थिए। बिचको यो 2 वर्षमा मेरो भोजपुरी डब फिल्महरू आउन थाल्यो, त्यसले गर्दाखेरि अलिकति त्यो समय चाहिँ अलि 2 वर्ष बढी भएको हो। बट स्टारडम पहिला पनि थियो र आज पनि छ जस्तो लाग्छ, दर्शकहरूले चाहेर माया गरेरै आएको हो। सो अब चुनौती चाहिँ के थियो भनेपछि अब 5 वर्षको अन्तरालमा आउँदाखेरि दर्शकले अपेक्षा गरेको त दिनु पर्यो, कोसिस त गर्नु पर्यो, अलि राम्रो सिनेमा कसरी दिने भन्ने कुराको एउटा चुनौती थियो। त्यसैले गर्दाखेरि हत्तै कुनै पनि सिनेमा साइन नगरेको, काम नगरेको रिजन चाहिँ त्यो हो। र परशुराममा केही त्यस्ता चिजहरू मैले पाएँ जुन मिलेर एउटा टिमसँग मिलेर हामी केही राम्रो चिज गर्न सक्छौँ भन्ने सोच सबै यसका चाहिने जो क्रु मेम्बरहरू जसको चाहिने, जस्तै हाम्रो निर्देशक भए, प्रड्युसर भए, एक्सन मास्टर भए, सबैमा देखेँ मैले। त्यो भएपछि ल हामी गरौँ त, एउटा राम्रो फिल्म बनाउँ त भनेर चाहिने एउटा राम्रो टिमसँग जोडिएर काम गरिएको जस्तो लाग्छ।
रोज राणासँग पुरानो सम्बन्ध छ यहाँको, एज अ प्रोड्युसरको रूपमा अथवा एज अ सहकर्मीको रूपमा रोज राणासँग धेरै चलचित्रहरूमा काम गरिसक्नु भएको छ। डिरेक्टरको रूपमा रोज राणा कतिको परिपक्व रहेछ?
डिरेक्टरको रूपमा उहाँ चाहिँ नि राम्रो हुनुहुन्छ होइन, परिपक्व भन्दा पनि उहाँले राम्रो गर्ने प्रयास गर्नुभएको छ, कोसिस गर्नुभएको छ, उहाँमा जोस छ, ऊर्जा छ। र कता कता प्रड्युसर पनि आफै भएकोले गर्दाखेरि एउटा प्रेसराइज प्रड्युसरलाई हुन्छ जुन त्यो प्रेसर चाहिँ उहाँमाथि थियो। अब प्रड्युसरको प्रेसर भनेपछि प्रड्युसरको प्रेसर तपाईँ बुझ्न सक्नुहुन्छ, सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ होइन, आर्थिक जुन फाइनेन्सियल कन्डिसनहरूदेखि लिएर सबै कुराहरू। त्यो प्रेसरका बावजुद पनि जुन प्रकारले उहाँले डाइरेक्सनलाई पनि निरन्तर गर्नुभयो, उहाँले पहिलो फिल्ममा जुन प्रकारले गर्नुभएको छ उहाँले राम्रो गर्नुभएको छ। र अब यसको बारेमा मैले भन्नुभन्दा पनि भोलि तपाईँहरू आफैले पनि सिनेमा रिलिज भएपछि आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ।
जनराका फिल्महरू, डिफ्रेन्ट जनराका डिफ्रेन्ट फिल्महरू आइरहेका छन्, एक्सन मुभीदेखि लिएर डिफ्रेन्ट अरू फ्लेभरका अरू जनराका मुभीहरू पनि आइरहेका छन्, अरू क्यारेक्टरहरूमा पनि।
अरू क्यारेक्टरहरूमा
बिराज भट्टलाई जति पनि दर्शकहरूले देख्नुभयो एक्सन नायकको रूपमा मात्रै देख्नुभयो, त्योभन्दा बाहेकका अरू क्यारेक्टरहरूमा बिराज भट्टलाई भविष्यमा देख्ने योजनाहरू छन् कि छैनन्? भविष्यमा दर्शकहरूलाई देख्नुहुन्छ हुन्न?
त्यो त पक्कै पनि हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ। तर 99% चाहिँ मलाई जहाँ तक लाग्छ अहिले एक्सन्स मुभीहरू नै हुन्छ मेरो होइन, केही समय त्यो एक्सन्स मुभीहरू नै जान्छ होइन। एकदम अब एक्सनलाई छोडेर एकदम अलग प्रकारको सिनेमा गर्दाखेरि पनि चुनौती भइदिन्छ, किनभने त्यो मैले आफूले रुचाएर मात्रै एक्सन फिल्म खेल्ने होइन, दर्शकको चाहना पनि छ त्यहाँनिर। त्यसले गर्दाखेरि कथावस्तु फरक हुनसक्छ होइन सिनेमा, तर एक्सन कहीँ न कहीँ त्यहाँ हुनुपर्छ अहिलेको उसमा। बट मलाई त्यस्तो खालको चुनौतीपूर्ण सिनेमाहरू पनि आयो भने म त्यो एक्सनै हुनुपर्छ भन्ने पनि छैन, नहुँदाखेरि पनि म गर्न सक्छु। बट दर्शकको चाहना अनुसारले अहिले जसरी हामीले परशुराम गऱ्यौँ, 5 वर्षपछि आउँदाखेरि बिना एक्सनको फिल्म गरेको छैन, हिजोको भन्दा अझ तगडा एक्सन्सको मुभी ल्याएर काम गरिराखेका छ।
पछिल्लो समय जुन 5 वर्ष ग्याप रह्यो नेपाली फिल्ममा काम गर्नको लागि, नेपाली फिल्महरू चाहिँ कतिको हेर्नुभयो 5 वर्षको अन्तरालमा?
5 वर्षको अन्तरालमा सिनेमाहरू त मैले खासै हेर्नु चाहिँ पाएन होइन, किनभने म अब मुम्बईतिरै गएँ। त्यसले गर्दाखेरि अब नेपाली इन्डस्ट्रिजको बारेमा एउटा चाहिँ नि जानकारी चाहिँ भइरहन्थ्यो, सिनेमा चाहिँ हेरेको छैन।
यो जानकारीको क्रममा पनि त फिल्महरू कतिको परिवर्तित भइरहेका छन्, दर्शकहरूले कस्ता कलाकारहरूलाई रुचाइरहेका छन् भन्ने विषयमा त अपडेट लिनुभयो होला। पछिल्लो पुस्तामा उदाएका कलाकारहरू कसैलाई निहाल्नु भएको छ?
मलाई त्यति खासै आइडिया भएन होइन, किनभने अब म गएपछि धेरै कलाकारहरूले काम गरेका छन्, अब धेरै नयाँ कलाकारहरू आए, अब उहाँहरूको आफ्नै महत्त्व छ, उहाँले आफ्नै राम्रै एउटा स्थान बनाउनु भएको छ जस्तो लाग्छ मलाई होइन। त्यो चिजहरूमा मैले कमेन्ट गर्नु पनि मिल्दैन कसैको बारेमा।
अन्तिममा साउन 28 गते फिल्म रिलिज हुँदैछ जय परशुराम। दर्शकहरू हलसम्म जय परशुराम हेर्नको लागि किन जाने? एज अ एक्टरको रूपमा तपाईँको म्यासेज तपाईँका दर्शकहरूको लागि।
जय परशुराम फिल्म हो, त्यही भएर हेर्न जाने।
बट एज अ एक्टरको रूपमा कसरी हलसम्म बोलाउनुहुन्छ यहाँका दर्शकलाई?
मलाई अघि उसले के हामीले सोध्दै हुनुहुन्थ्यो, तपाईँले त्यस्तै प्रकारको किक हान्नु भएको छ, त्यस्तै प्रकारको गर्नु भएको छ। अब यो क्वेसन्स चाहिँ फेरि 5 वर्षपछि आउँदा पनि सेम क्वेसन छ, क्वेसन किन नबदलिया त?
होइन, कलाकारले हामीले सोध्ने त्यो क्वेसन र कलाकारले दिने जवाफको शैली त डिफ्रेन्ट हुन्छ नि क्वेसन।
होइन, मेन के हो भने केही कुराहरू कहिल्यै परिवर्तन हुँदैनन् होइन।
डेफिनेटली।
त्यसले गर्दाखेरि अब राम्रो फिल्म हो, तपाईँहरूले हेर्नु भएन भने त नेपाली सिनेमाको विकास हुँदैन। हामी विदेशी सिनेमाहरूको बिचमा लडिराखेका छौँ, हामी हाम्रै घरमा पनि हामीलाई बाहिरको मान्छेले आएर थिचिरहेछ, पेलिरहेछ। तिनीहरूसँग हामीले फाइट गर्नुको लागि, हाम्रो इन्डस्ट्रीलाई बचाउनुको लागि एउटा कलाकारले मात्रै सक्दैन, त्यसको दायित्व तपाईँहरूमा छ। तपाईँले आफ्नो इन्डस्ट्रीलाई बचाउने कि नबचाउने, आफ्नो नेपाली सिनेमालाई बचाउने कि नबचाउने, त्यो दायित्व तपाईँमाथि छ। त्यसैले पनि तपाईँले फिल्म हेर्नुपर्छ र त्यो सँगसँगै बिराज भट्टलाई माया गर्ने, नेपाली इन्डस्ट्रीलाई माया गर्ने सम्पूर्ण दर्शकहरू, मेरा फ्यान्सहरूले परशुराम हेर्नुहोस्। र मलाई पनि धेरै खुसी लागेको छ, धेरै लामो समयपछि 5 वर्षपछि मैले तपाईँहरू बीचमा फेरि एउटा विशुद्ध नेपाली चलचित्र लिएर आएको छु, परशुराम। र श्रावण 28 गतेदेखि चल्दैछ र यसपटक म तपाईँहरूको थिएटरहरूमा म आफै पनि आएर तपाईँहरूसँग बसेर परशुराम हेर्नेछु। Thank you.